www.aradioaudio.com.
तपाईँ मेरी बस्तीमा सुरुवात भएको चाहिँ कहिलेबाट?
अहिलेसम्म लगभग 8-9 एपिसोड कति भयो भनेको 2 मन्थ, 2 महिना जति भयो।
छोटो समयमा निकै लोकप्रिय हुनुभएको छ। तपाईँलाई दर्शकले चिन्ने नाम बताइदिनुहोस् न।
अब पहिला त अर्कै नामले चिन्नुहुन्थ्यो होइन, सुरेश थापा भनेर चिनिराखेको। अहिले अब मेरी भाषामा खेल्न थालिकन म त्यहाँ दर्शनको रूपमा, दर्शनको भूमिकामा प्रस्तुत भएको छु। त्यसले गर्दा अहिले सबैले दर्शनै भनेर पनि चिन्नुहुन्छ।
तपाईँ मेरी बस्तीमा आउनु भएको 8-9 एपिसोड भयो, निकै जस दर्शकले मन पराउनु भएको छ। योभन्दा अगाडिको कुनै सिरियलहरू?
मैले पहिला त शङ्खचक्र भन्ने सिरियल गर्थेँ, त्यो 8-10 वर्ष अगाडि कान्तिपुरबाट प्रसारण हुन्थ्यो। शिशिर सुवेदी हुनुहुन्थ्यो डाइरेक्टर त्यसको। त्यस पछाडि गोर्खे लौरी उहाँकै थियो, कन्टिन्यू गरेको। पछिल्लो पिरियडमा चाहिँ यो घरपेटी बिहा भन्ने सिरियल थियो, कान्तिपुरमै हो, त्यसको डाइरेक्टर पनि शिशिर सुवेदी हुनुहुन्थ्यो, त्यसमा गरेको थिएँ मैले।
अनि जस्तो तपाईँले दर्शनीको भूमिका निभाउनु भएको छ अहिले, त्यसको बारेमा थोरै तपाईँ अभिनय नै सुनाउनु।
हजुर, त्यो दर्शनै अलिकति साइको साइको टाइपको क्यारेक्टर छ। अनि त्यसमा पनि अझ विशेष गरेर दर्शकहरूले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जनआन्दोलनमा 62-63को जनआन्दोलनमा चाहिँ पुलिसको लट्ठी टाउकामा लगाएर त्यस पछाडिदेखि त्यस्तो बोल्ने भएको क्यारेक्टर एउटा पात्रको रूपमा म प्रस्तुत भएको छु। त्यसरी घाइते भएको धेरैजना, म त एउटा सिम्बल मात्रै हुँ। नेपालमा धेरै त्यस्तो जनआन्दोलनमा घाइते भएका आम नेपालीहरू हुनुहुन्छ होइन। त्यसले गर्दा एउटा सिम्प्याथी पाउने क्यारेक्टरै हो मेरो। अब बिचबाट हेर्ने दर्शकहरूले त कतिपय बुझ्नु पनि भएको छैन, तर सुरुमा त्यो कुरा एस्टाब्लिस गरिएको थियो। हो, अब रेडियो अडियोले गर्छ, रेडियो अडियोले के गर्छ त भन्दा मनोरञ्जन गर्छ। मेरो यो टाइपको क्यारेक्टर छ।
यो दर्शनकै भूमिका निभाउनु भनेर कसले उत्पादन यो चाहिँ क्यारेक्टरलाई?
यो क्यारेक्टर कस्तो भन्दा मैले के अरे एकजना यादव भन्ने साथी हुनुहुन्थ्यो मेरो, उहाँ पनि कलाकारै हो, अहिले लगभग छोड्नु नै भयो। अनि उहाँले बोलिरहनुहुन्थ्यो यही टाइपको क्यारेक्टरमा एउटा बोल्नुहुन्थ्यो। अनि मैले त्यो गर्दा गर्दै गर्दा गर्दै।
www.aradioaudio.com.